A very good afternoon, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम के आज घरमैमा। सो हामी हौँ यहाँको host yes Dipanjali and Larissa.
Yes. Yes, welcome. So yes, it's a festive mood and we all are enjoying and having a really, really nice time. दसैँको सँगसँगै त्यो नयाँ लुगाहरू किन्ने एक्साइटमेन्ट हुन्छ नि लरिजा। त्यसै गरी यो I think तिमीले पनि किनिसक्यौ होला नयाँ लुगाहरू।
यस, किनिसकेँ, but then the only problem is Dipanjali, दसैँको टाइममा लुगा त किनिन्छ, but then once a year चाहिँ त्यो लुगा लगाइन्छ पनि, बट then थन्किन्छ क्या। सो मेरो लागि भनेको लुगाहरू चाहिँ अलिकति त्यसमा स्थिरता होस् होइन, सो that त्यसलाई टाइम एन्ड अगेन मैले युज पनि गर्न सकौँ, टाइम एन्ड अगेन लगाउनु पनि सकौँ। Because अहिले सोसियल मिडियामा देखिसकेपछि हुन्छ नि त्यो लुगा, ओ my God, सबैले देख्यो भने जस्तो फिल हुन्छ कि।
यो पहिले लगाइसकेको लुगा हो जस्तो फिल हुन्छ होइन, तर you know what, त्यो अनुसार पनि फेसन अनुसारको हामी ट्रेन्ड अनुसारको लुगाहरू किन्छौँ नि त होइन। अनि बजारमा पनि फेसन या जे चलिरहेको छ त्यही अनुसारको नै मार्केटमा चाहिँ लुगाहरू पाइन्छ। तर त्यो लुगाहरू चाहिँ once the fashion is out, अर्को नयाँ फेसन आइसकेपछि अब त्यो लुगा के गर्ने त, ओल्ड Fashion हुन्छ र हामीलाई भन्छ कि you are wearing old fashion dress होइन।
Exactly. Yes, but then अहिले ट्रेन्डिङ भनेको चाहिँ त्यो फेसनलाई पनि रिफेसन गर्ने चाहिँ ट्रेन्ड छ कि। त्यो भनेको it's something that you should try with your outfits, so that त्यसलाई चाहिँ दराजमै थर्काइराख्नु नपरोस् होइन। एभ्री डे हामीले दराजमा हेर्नु पर्दाखेरि चाहिँ लाइक ओ my God, कति धेरै लुगा हुन्छ, but then you still have nothing to wear जस्तो हुन्छ। सो कति धेरै अप्यारल्स हामीसँग हुन्छ, तर त्यसलाई चाहिँ रिस्टाइलिङ गर्ने, त्यसलाई चाहिँ I think यो अहिलेको आवश्यकता पनि हो, अहिलेको रिक्वायरमेन्ट पनि हो।
एक्ज्याक्टली। र अहिले most of the people are eagerly looking forward to how to reuse and restyle their old stuffs, right?
Exactly. र आजको हाम्रो सोमा चाहिँ हामीले यस्तै एकजना गेस्टलाई समेटेका छौँ जसले चाहिँ पुराना आउटफिट्सलाई अझ रिसाइकल गरेर त्यसलाई चाहिँ रिफेसन गरेर त्यसलाई अझ प्रेजेन्टेबल बनाउनुहुन्छ in a very creative manner. So उहाँको बारेमा भन्नुपर्दा एकदमै डेफिनेटली भेरी क्रिएटिभ हुनुहुन्छ र उहाँ फ्रिलान्स फेसन डिजाइनर हुनुहुन्छ, स्टाइलिस्ट हुनुहुन्छ र रिफेसन स्टाइलिस्ट हुनुहुन्छ। And I'd like to focus more on the term refashion stylist.
यानि कि रेडिमेड लुगाहरू किनेर लिएर आएर त्यसलाई अलिकति नयाँ किसिमले मोडिफाई गर्ने डिफ्रेन्ट वेमा in a creative manner, right?
Exactly, त्यो पुरानो लुगालाई पनि नयाँ लाइफ पनि दिने होइन। र उहाँको आफ्नो युट्युब च्यानल पनि छ जहाँ चाहिँ उहाँले हामीलाई ट्युटोरियल्स पनि दिनुहुन्छ, विभिन्न लुगालाई चाहिँ कसरी रिसेप, न्यू लाइफ उहाँले दिनुहुन्छ, जुन चाहिँ थन्केर बसेका हुन्छन्, जसमा चाहिँ अब खासै केही पनि छैन होइन। सो बिफोर we introduce उहाँको एउटा फ्यु फेसन जुन उहाँले देखाउनु भएको फोटोजहरू छ जसले रिफेसन गर्नुभयो नि, त्यसका केही ग्लिम्सेस हामीसँग छन्। Let's have a look.
That's amazing, amazing creativity भन्नु पर्ला। So let's talk to Renu about the evolving, yes, ever evolving fashion.
Ever evolving world of fashion.
So Renu, welcome to our show.
Thank you so much. Thank you for having me.
So you look amazingly beautiful with this outfit हुन्छ नि.
हजुर, thank you so much.
So, so, so creative and so beautiful, right?
Exactly, and हामी चाहिँ हार्डली यस्तो कुराहरू रिथिङ्क गर्न सक्छौँ, तपाईँ त रिफेसनमा गइसक्नु भयो होइन। सो यो रिफेसन गर्ने जुन यहाँको इन्सपिरेसन छ नि, यो चाहिँ कहाँबाट प्राप्त भयो?
Actually started learning about stitching and all. So मेरो बानी चाहिँ पहिलादेखि कस्तो थियो भन्दाखेरि I never हुन्छ नि, I never threw my clothes. कस्तो बानी भन्दाखेरि सबै क्लोथ्सहरू राख्ने, पाइलअप पाइलअप गर्ने नि नयाँ लुगा चाहिँ किन्नै नकिन्ने बानी थियो कि। So I used to like go to the shops and I used to see them, but मेरो घरमा यति धेरै पुरानो लुगा छ, मैले के गर्ने, I wish I could do something out of them भन्ने फिल हुन्थ्यो। So after I learn stitching and cutting pattern from designing school, so I started first experimenting things from my own clothes.
Okay.
So यसो हेर्दाखेरि चाहिँ मैले बाहिर हेरेको ट्रेन्डलाई मेरो पुरानै क्लोथ्सहरूबाट पनि मैले निकाल्न सक्दो रहेछु भन्ने फिल भयो। So that's how exactly I started.
आजकलको लुगाहरूमा अलिकति त्यो पहिलाको जस्तै क्वालिटी हामीले नपाएको जस्तो फिल हुन्छ नि हामीलाई एट टाइम्स होइन। 10 वर्ष अगाडि किनेको लुगा र अहिले किनेको लुगामा सेम मटेरियल हुन्छ, सेम कलर हुन्छ, but material is a bit like low kind of thing.
धेरै फरक।
Yeah.
So यसको बारेमा के भनिदिनुहोस् न, यस्तो अवस्थामा चाहिँ तपाईँको रिफ्यासन कसरी काम लाग्छ, how do you do it?
So अहिले हाम्रो प्रायः फेसन ट्रेन्ड कस्तो भएछ भन्दा we take clothes and wear it for like only one time. अहिले त ट्रेन्डै कस्तो भएछ भने we wear it for either Instagram or Facebook होइन, सोसियल मिडियाजकै लागि भएछ। सो जुन अहिलेको मेटेरियल त्यही डिग्रेडेसन भइरहेछ, जुन मेटेरियलको चाहिँ नि क्वालिटीमा डिग्रेडेसन भएछ, त्यो कुरालाई पनि एक किसिमले it's a plus point भनौँ न। We can like use it one time and we can refashion it, remake it and wear it for another time. So त्यो कुराले गर्दाखेरि अलिकति चित्त पनि दुख्दैन होइन, त्यो किन भन्दा क्वालिटी त्यही अनुसारमा हामीले डिजाइन चेन्ज गरेर मेन्टेन गर्न सक्छौँ, लगाइरहन सक्छौँ नि त फर सर्टेन टाइम। सो त्यसरी चाहिँ नयाँ फेब्रिकहरूलाई त्यसरी युज गर्न सकिन्छ।
Exactly, and you know हाम्रो चाहिँ प्रब्लम त्यही नै छ, हामीले त्यो गर्न सक्दैनौँ। And so I wanna be best friends with her, so that every now and then उसले चाहिँ हामीलाई हुन्छ नि सिकाइदिई पनि रहन्छ होला। सो एउटा स्कार्भ्सको पनि टेक्निकहरू छ होइन, स्कार्भ्सलाई पनि कसरी रियुज गर्ने, त्यसलाई चाहिँ कसरी फेरि लगाउने, ओर त्यसका पनि विभिन्न प्याटर्न्सहरूलाई चाहिँ हामीले कसरी फ्लन्ट गर्ने भनेर। सो यसै रिलेटेड हामीसँग एकदमै इन्ट्रेस्टिङ प्याकेज भिडियो पनि रहेको छ। Let's have a look, उहाँको क्रिएटिभिटी अझ प्रस्फुटन हुनेछ।
बडी फर्ममा ड्रेप गर्नको लागि कुनै पनि कटन फेब्रिक लिनुहोस्। फेब्रिकको ग्रेन लाइनलाई सेन्टर फ्रन्टमा अलाइन गर्दै पिन गर्नुहोस्। फेब्रिकलाई डमीमा सेप अनुसार बस्दै गरी राख्नको लागि कर्भ पार्टमा यसरी काट्ने, like I did on my neckline. डमीमा फेब्रिकलाई smooth out गर्दै पिन गर्नुहोस् र एक्सेस फेब्रिकको डार्ट बनाउँदै जानुहोस् र पिन गर्दै जानुहोस्। बढी भएको फेब्रिकलाई काटेपछि it will look somewhat like this on the dummy. Body फर्मको सेप र लाइन्स अनुसार start making shoulder line, arm hole, waist line and center front lines. I have designed a boat neckline. तपाईलाई मनपर्ने अनुसारको नेकलाइन बनाउनुहोस्, प्याटर्नलाई काट्नुहोस् and we have our front bodice pattern ready. Same process follow गरेर ब्याक प्याटर्न पनि बनाउनुहोस्। भित्रीको लागि choose a fabric which is quite silky and does not stick to the body and outer fabric. मैले चाहिँ यसको लागि क्रेप फेब्रिक युज गरेको छु। व्हाइट प्याटर्नलाई डमीबाट निकालेर आफ्नो मेजरमेन्ट अनुसार एडजस्ट गर्नुहोस्। So I'm gonna mark 1/4 of my chest and 1/4 of my waist, make a new seam line and cut it. अब त्यो प्याटर्नलाई भित्री कपडामा अनफोल्ड राख्नुहोस् र पिन गर्नुहोस्।
फ्याब्रिकलाई प्याटर्न अनुसार काट्दा नेकलाइन, वेस्टलाइन र आर्म होललाई 0.25 ले सिलाइ भाग छोड्नुहोस् र साइडमा 1.5 इन्च छोड्नुहोस्। ब्याक नेकलाइनलाई चोइस अनुसार राख्नुहोस्। मैले चाहिँ फ्रन्टभन्दा 1.5 इन्च मात्र माथि बनाएको छु with same boat neck design. Back part काट्नको लागि व्हाइट प्याटर्नलाई अलमोस्ट 1 इन्च जिपरको लागि सिलाइ भाग छोडेर राख्नुहोस् र सेम प्रोसेसमा काट्नुहोस् like we did for the front body. अब स्कार्फ लिनुहोस् र स्कार्फलाई फोल्ड गरेर भित्रीलाई स्कार्फमा राख्नुहोस् र पिन गर्नुहोस् र सेम कपी प्याटर्न निकाल्नुहोस्। And do the same for the back part as well. डार्टको भागलाई काट्नुहोस् र पिन गरेर डार्टलाई सिलाइदिनुहोस्। डार्टलाई काट्दा पनि हुन्छ, नकाट्दा पनि हुन्छ, it's up to you. Iron the dart and don't forget to interlock all the raw edges. अब फ्रन्ट र ब्याक पार्टलाई सोल्डर र साइड सिमबाट जोड्नुहोस् like I have already done for my inner part. अब भित्री र बाहिरी पार्टलाई यसरी नेकलाइनबाट एभ्री सिम्स म्याच गरेर जोड्नुहोस् एन्ड टप स्टिच दिएर नेकलाइनलाई आइरन गर्नुहोस् and finish the neckline. Now take another scarf. यो स्कार्फ चाहिँ हामी स्कर्टको लागि युज गर्छौँ। सुरुको स्कार्फबाट बचेको पार्टलाई मिलाएर काटेर अर्को स्कार्फसँग प्याटर्न म्याच हुने गरी जोड्नुहोस्। त्यसपछि 1.5 इन्चको बक्स प्लिट बनाउँदै पिन गर्नुहोस् according to the width of your scarf. You can also make pleats of more than 1.5 inches. प्लिट्सलाई stitch गर्ने, वेस्ट मेजरमेन्ट अनुसार एडजस्ट गर्ने र बाँकी भएको फ्याब्रिकलाई काटिदिने। It's time to cut the lining now. भित्री चाहिँ हामीले क्वार्टर सर्कल स्कर्ट काट्छौँ। सो फ्याब्रिकको कर्नरबाट फोल्ड गरेर फर्स्टमा कोन सेप बनाउनुहोस्। फुल सर्कलको फर्मुलालाई युज गरेर क्वार्टर सर्कलको फर्मुला निकाल्ने or simply use the formula given here. Radius पत्ता लगाएर कोनको सेन्टरबाट कर्भ बनाउँदै मार्क गर्दै जाने र त्यो मार्क्ड पोइन्टबाट स्कर्टको लेन्थ अनुसार मार्क गरेर कर्भ लाइन बनाउने र प्याटर्नलाई कट गर्दाखेरि 1/4 इन्च सिलाइ भाग छोडेर काट्ने। अब भित्री स्कर्ट अनि माथिको बडी पार्टलाई हामी जोइन गर्छौँ वेस्ट लाइनबाट एन्ड बाहिरीको फ्याब्रिकमा पनि सेम तरिकाले जोड्ने। यसो गर्दाखेरि उल्टो पार्ट सब भित्र पर्छ र फिनिसिङ एकदम राम्रो आउँछ। Now take an invisible zipper र इन्भिजिबल जिपर म्याचिङ कलरमा लिएर जिपर टिथलाई बाहिर फर्काएर आइरन गर्ने। जिपरको लेन्थ नेकलाइनबाट राख्दा नपुग्ने भएको भएर मैले नेकलाइनबाट 5 इन्च तल मार्क गरेर राखेको छु र माथिको पार्टमा हाफ सर्कल बनाएर डिजाइन दिएको छु।
जिपरको कोइल पार्ट मार्क गरेर त्यो मार्क्ड पोइन्ट अनुसार जिपर बाहिरी फ्याब्रिकमा पिन गरेर सिलाउने अनि सेम प्रोसेसमा अर्को साइडमा पनि राख्ने। सिल्क फ्याब्रिकहरू युज गर्दा जिपरको पार्टमा इन्टरफेसिङ राख्नुभयो भने you'll get even more better finishing. तपाईसँग छ भने जिपर फुट युज गर्दा जिपर अझ सजिलो स्टिच हुन्छ र make sure you don't twist the zipper because you know how tedious it is to seam rip open all the zippers. I thought of making a matching waistband, so I took a matching pink scrap fabric, crepe and interfaced it first. Fabricलाई fold गरेर 3 inch हुने गरी stripes काट्नुहोस् and stripe जोडेर half fold गरेर stitch दिनुहोस्। Turn the belt inside out and iron it and your belt is ready. Waistbandलाई waistline मिलाएर पिन गर्ने एन्ड जिपर्स तल पर्ने गरी स्टिच गर्नुहोस्। यो वेस्टब्यान्डको प्रोसेस चाहिँ जिपर हाल्नु अगाडि गर्दा अझ बेटर हुन्छ। After you stitch the waistband inside the zippers, बाँकी भएको अगाडि पार्टमा ह्यान्ड स्टिच गर्ने। अब ड्रेसलाई उल्टो फर्काएर भित्री र बाहिरी फ्याब्रिकको सुल्टो पार्ट अलाइन गरेर जिपरलाई भित्री पार्टमा पिन गरेर सिलाउनुहोस्, like we did for the outer fabric. सिलाइलाई माथि हाफ सर्कल र नेकलाइनसम्म कन्टिन्यू गरेर एन्ड गर्नुहोस्। अर्को जिपर साइडमा पनि सेम प्रोसेस फलो गर्नुहोस्। After you've done with stitching the zipper, now zipper को तल्लो पार्टदेखि स्कर्टलाई यसरी जोइन गर्नुहोस् र भित्री पार्टमा पनि सेम प्रोसेस गर्नुहोस्। Now we're almost at the end. भित्रीको सेम फ्याब्रिकलाई छर्के साइडबाट 1.5 इन्चको स्ट्राइप काट्नुहोस् like we do for the piping and arm होलमा pin गरेर स्टिच गर्नुहोस्। स्ट्रिपलाई भित्र फर्काएर हेम गर्नुहोस् र अर्को आर्म होलमा पनि सेम प्रोसेस गर्नुहोस्। To connect the back neckline, लास्टमा हुक एन्ड आईलाई ब्याक पार्टको हाफ सर्कलमाथि यसरी सिलाउनुहोस्। स्कर्टको हेमलाइनलाई लेन्थ अनुसार फोल्ड गरेर हातले हेम गर्नुहोस् and we're done with the transformation.
Wow, that's amazingly beautiful. I'm quite impressed and like really, really happy.
Yes. And we're going to definitely try this out.
Yeah, refashion मा जुन क्रिएटिभिटीको रोल हुन्छ नि, यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
च्यालेन्जिङ छ, एकदमै च्यालेन्जिङ छ। फ्यासन आफैमा पनि एकदम च्यालेन्जिङ छ। नयाँ ट्रेन्ड्सहरू, कलर कम्बिनेसन्स एन्ड अल धेरै कुरामा च्यालेन्जिङ भइरहेछ भने यो कुरामा पनि सेम हो। यो वर्क एफर्टदेखि लिएर डिजाइनिङ पार्ट, एकदम क्रिएटिभ डिजाइनिङ पार्टहरूदेखि लिएर सबै पार्ट सेम हो। अलिकति बढी भनेको हामीलाई रिसर्च चाहिन्छ। So I wanted to give an example कि यो रिफ्यासनले पनि वर्ल्डमा कसरी एउटा नयाँ ट्रेन्ड चाहिँ लिइरहेछ भनेर। अब अहिलेको सबभन्दा अहिले अर्मानी जिन्सको एउटा ब्रान्डले चाहिँ they did a fashion show where they showed gown made up of PET fabric. So यो चाहिँ रिसाइकल्ड फ्याब्रिक हो। They either could have shown the gown made of silk and all, होइन, एकदम क्लासी गाउन्सहरू अहिले जस्तो बन्छ त्यही ट्रेन्ड अनुसारको देखाउन सक्नुहुन्थ्यो, but they did something revolutionary.
Okay.
उहाँहरूले चाहिँ इन्भाइरोमेन्टलाई पनि फाइदा हुने किसिममा पनि फ्यासन कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ देखाउनु भयो। So that's what I exactly Wanted to bring in here as well.
Exactly. So त्यसरी चाहिँ यहाँले आफ्नो इन्सपिरेसन चाहिँ
Okay.
Yeah.
Set गर्दै हुनुहुन्छ। I think यसले चाहिँ इक्जाम्पल पनि सेट गर्नेछ भविष्यमा, होइन? र हाम्रो दर्शकलाई पनि हामी के भन्छौँ भने यो सबै कुराहरूलाई चाहिँ ध्यानमा पनि राखौँ कि whenever you buying clothes, make sure कि it add some value to the environment as well. What say?
हामी एकैछिनपछि आउनेछौँ उहाँसँग अझै धेरै कुराकानी गर्नको लागि। Stay with us.
Alright, welcome back once again. Refashion designer हामीसँग हुनुहुन्छ एन्ड यति धेरै कुराहरू हामीलाई देखाइसक्नुभयो अबाउट हुन्छ नि डिफ्रेन्ट कुरा, I mean different items that you redesigned. So now what next?
So अहिले चाहिँ I only did like पुरानो लुगाहरूबाट लाइक सर्ट एन्ड अल। अहिले मैले लगाइरहेको पनि I made this out of pant. So यसको Tutorial पनि, या, यसको ट्युटोरियल पनि मैले युट्युबमा राखेको थिएँ।
Really?
So for now I been only recycling things from the clothes itself.
Okay.
जस्तै कि अब तपाईँले लाउनु भएको कुर्ती छ या अफ सोल्डर टप छ, then I can make something out of it. So I have been planning to do show and like bring this trend here in Nepal. So त्यसपछि चाहिँ I plan to open a refashion store itself.
So अब टी-सर्टबाट पनि you have made another T-shirt, होइन? It's a normal T-shirt and त्यो नर्मल टी-सर्टबाट she has made it into something very glamorous. So let's have a look what Renu's creativity has to show us. अहिलेको लागि let's check it out.
These are the things you'll be needing. First of all, turn the t-shirt inside out and start detaching the sleeves. नेकलाइनको भागसम्म मेजर गरेर टी-सर्टलाई फोल्ड गरेर त्यो भागसम्म काट्नुस्। Take the sleeves and cut it clean by cutting the interlocked part. Now we're gonna place our sleeves upside down like this. Cut the sleeve hem and finish the new curved hemline by folding and stitching it. Do it on both sleeves. Fold the body, increase the length of armhole by adding 2 inches from original armhole and cut it leaving 0.25 seam allowance. अब स्लिभलाई यसरी बडीको आर्महोल ओपनिङमा प्लिट्स बनाएर पिन गरेर अट्याच गर्नुहोस्। यो दुईटै स्लिभ्स अट्याच गर्दा कुमको गोलाइको मेजरमेन्ट भन्दा 2 देखि 3 इन्च बढी हुनुपर्छ। Interlock the opening of the neckline.
अब 0.25 इन्चको इलास्टिक आफ्नो कुमको सर्कमफेरेन्स भन्दा 2 इन्च जति कम लिएर नेकलाइनमा जोड्नुहोस्। नेकलाइनको भी लाइनलाई डिट्याच गरेर टपको सेन्टर फ्रन्टमा रिबन जसरी जोड्नुहोस्। टपको साइड्समा 1-1 इन्चको प्लिट्स बनाएर हल्का ड्रेप डिजाइन दिएर पिन गर्नुहोस् र त्यो भागलाई स्टिच गर्नुहोस्।
Wow, mesmerized. I mean, this is amazing. मैले सोचे पनि थिइनँ होइन, सिम्पल टी सर्टलाई त्यस्तो ग्ल्यामरस लुक दिन सकिन्छ भनेर होइन। सो यति धेरै टी सर्ट छ जुन चाहिँ मलाई फाल्नु थियो एक्चुली, तर अब म फाल्दिनँ because मेरो आफ्नो हस्बेन्डको पनि एकदम धेरै टी सर्ट छ रेणु। सो के टिप्स दिन यहाँले चाहनुहुन्छ?
एकदम इजी, हातले सिउने, लाइक हातले सो गर्ने गरी त हामी सबैले सक्छौँ होइन, मेसिनको आइडिया सबैलाई नहुन सक्छ स्टिचिङको। So what you can do is like तिन चारवटा तपाईँको हस्बेन्डको टी सर्ट छ भने होइन, cut one part from like one shoulder and another part from another shoulder and just like mix them. तिनवटा टी सर्ट लिनुभयो भने एउटा पार्ट डिफ्रेन्ट डिफ्रेन्ट कलरको, so you can make color block T-shirt out of it and
Wow.
Okay,
flaunt it very beautifully in
beautifully.
Beautifully, of course.
jeans and all. Yeah.
त्यो त आइडिया हामीलाई कहिले पनि आउँदै आउँदैन सानो।
आउँदै आउँदैन because हामी ल्याक अफ आइडियाजमा छौँ, now बल्ल खुल्दैछ हाम्रो दिमाग होइन।
Yeah.
So very creative thing indeed. अरू पनि हामी कुरा गर्ने नै छौँ, अहिलेको लागि अगेन एउटा छोटो कमर्सियल ब्रेक।
Welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, and today we are with re-fashion stylist Renu Shrestha.
हामी चाहिँ फ्यासन नबुझेको होला सायद, त्यो सेन्स जुन चाहिँ फ्यासन स्टुडेन्टमा हुन्छ त्यो नर्मल ले पर्सनमा नहुनसक्छ। So you able to do this, I mean so much also because यहाँ चाहिँ फ्यासन स्टुडेन्ट नै हुनुहुन्छ एन्ड then त्यो स्टिचिङहरूदेखि त्यो टेक्निकल स्टफहरूको चाहिँ यहाँलाई नलेज बढी छ होइन।
हजुर।
सो ले पर्सनले चाहिँ कमनली चाहिँ कस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ होला त?
Okay, so you are referring yourself.
Yes, exactly.
Of course, of course.
For people like us who don't know, like साधारण सिउन आउँछ हातले, मेसिन चलाउन आउँदैन होइन, अब मेजरमेन्ट एक्ज्याक्ट भन्ने कुरा हामीलाई आइडिया छैन भनेपछि हामी जस्तो व्यक्तिलाई अरू पनि हुनसक्छ होइन।
Who can relate to us, के?
सो हामी जस्तोको लागि चाहिँ what refashion can we do at home, कसरी गर्न सकिन्छ?
So we are ladies, obviously we have a lots of shoes, don't we?
Yeah, a lot of them जुन चाहिँ किन्नु
Yeah, of course. Lot of them, कुन चाहिँ कुनै चाहिँ हामी लाउँछौँ रेगुलर बेसिसमा, कुनै चाहिँ किनेको 5 वर्ष भइसक्यो यतिकै दराजमा छ।
कतिवटा त थन्कदा थन्कदा तपाईँको सुजको सबै सोल, लाइक सोल राम्रो भयो भने माथिको सबै उकिसकेको पनि छ होला है।
थन्केको थन्के।
So I have a very good tip for you guys.
Okay.
Wow.
So
Please shoot at us.
Yeah.
जुत्ताको एकदम राम्रो कुरा भनेको सोल हो। सो सोल तपाईँको बेस नै एकदम स्ट्रङ छ भने माथिको पार्टलाई हामीले चाहिँ नि रियुज गर्न सकिन्छ। So
Okay, so you even restyle the shoes.
Shoes.
yeah.
Wow.
Also, we were just talking about dresses and all, होइन?
Clothes, yeah.
If your sole is in good condition, बाँकी भएको माथिको जुन उकेको निक्लेको भरेको नटाँसिएको चिजहरूलाई चाहिँ हामी कसरी के गर्न सक्छौँ?
भागलाई।
Come, let's have a look.
All right, so interesting, so very good and so very good to the eyes as well. होइन, अब यो गर्ने जाँगर चाहिँ एकदम ल्याउनु पर्यो क्या, definitely Dipanjali.
Oh my God. Yeah, so I mean like हुन्छ नि त्यो glitters and त्यो stone colors टाँसिएर, I mean like you bring in a completely new pair of shoes for yourself, होइन?
Colors,
You give a life to that dead shoes भनौँ न, होइन? So I mean like, oh my God, yes, exactly.
which was inside your cupboard for years, होइन?
So Renu, हुन्छ नि यो, can we call this a revolution or evolution? What do you think?
यो सेक्टरमा चाहिँ के होला
So
Yeah.
त्यो?
I would like to call it a revolutionary evolution, because revolution is a thought itself.
okay,
You have to give a lot of thought and a lot of things. So कतिपय कुरामा चाहिँ हामीले normal out of the box सोच्नु पर्ने भएको हुनाले it's a revolution. So evolutionमा चाहिँ कस्तो भन्दाखेरि industry has to focus on first of all planet and people and then profit. So फर्स्टमा प्लानेट र पिपललाई सोच्यो भने प्रफिट त अभियसली हुन्छ। अर्को कुरा पनि भन्न चाहेँ, यो चाहिँ कस्तो भन्दाखेरि अहिले रिफेसन भनेपछि you can include just everything, तर मेरो यो सेक्टरमा चाहिँ ड्रेसेसहरू अभियसली इन्क्लुड हुन्छ।
हजुर।
सो अरू कुरा चाहिँ के पनि गर्न सक्छ भन्दा ड्रेसेसहरू बनाउँदाखेरि अब बुटिक्सहरूमा हुन्छ या टी सर्ट्सहरू बनाउँदाखेरि काटेर फालिने कुराहरू एकदम धेरै हुन्छ। त्यहाँबाट पनि हामीले चाहिँ त्यो पार्टहरू, त्यो एभ्री पिसेस स्क्राप्सहरूलाई युज गरेर पनि we can make new T-shirts. त्यो चाहिँ मलाई टिप्सहरू दिन मन लाग्यो कि लाइक
ओके,
Oh,
हुन्छ, बनाउन सकिन्छ एकदम, लाइक अब न्यू पनि हुन्छ, युनिक पनि हुन्छ। We can play with a lots of textile and fabric. So त्यो चाहिँ मेरो प्लान छ, पछि पनि इन्क्लुड गर्छु मैले रिफेसन स्टोरमा चाहिँ।
okay.
Industry भनेको चाहिँ खालि एउटा कमर्सियलाइज्ड एस्पेक्टबाट मात्र नसोचेर त्यसले चाहिँ पिपलको लागि पनि त्यो हितमा सोच्यो भने चाहिँ I think it will be profitable to everybody and beautiful पनि हुन्छ।
Exactly.
र यो ट्रेन्ड चाहिँ अहिले संसारभरि विश्वभरि पनि चलिरहेको छ होइन। सो यसले चाहिँ हामीले पनि इन्कर्पोरेट गर्न सक्नु पऱ्यो र साथसाथै विकसित कन्ट्रीहरूले चाहिँ बढी इन्कर्पोरेट गरिरहेका छन्।
So exactly. With this note, फेरि पनि हामी एउटा लिन्छौँ छोटो व्यापारिक विश्राम र फर्केर आउने नै छौँ in conversation with Renu Shrestha.
Yes, and it's indeed very good to see you back, and back पनि किन नहुनुहोस् because आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट रेणु श्रेष्ठ, जो हुनुहुन्छ रिफेसन स्टाइलिस्ट र हामी उहाँसँग छौँ एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसनमा। सो अहिले क्रिटिकल फेसनको पनि हामी कुरा गर्दैछौँ रेणु होइन। So which countries do you think are in fact emerging in terms of critical fashion?
So according to my research and as far as I know, UK, Berlin and the Scandinavian countries have been trending in this refashion thing. यो रिफेसन भन्ने टर्मलाई जे होस् योलाई समातेर नै अगाडि जानुभएको छ, which I even like get inspire a lot. किन भन्दा सस्टेनेबल फेसन नै हाम्रो फ्युचर हो जस्तो लाग्छ मलाई चाहिँ।
Okay.
Okay, so eco friendly thinking, यो चाहिँ अब हामीले यसरी सस्टेनेबल बनाएर अगाडि लग्यो भने अरू यो मुलुकहरू सँगसँगै नेपाल पनि अगाडि बढ्न सक्छ।
yeah, अगाडि बढ्न सक्छ।
And I think that is in fact start, yeah, exactly.
Yes, and she is in fact setting an example, okay? Yes. So yes. So refashion यो जुन प्रोसेस छ नि, अब जति क्रिटिकल छ सुन्दाखेरि, तर कस्ता किसिमका प्रोसेसहरू चाहिँ इन्भल्भ हुन्छ नि यसमा चाहिँ?
We have to make something out of the like सिद्धिसकेको कुरा, फालिसकेको कुरा या आउटडेटेड भएको कुराहरूलाई लिएर सँगालेर त्यहाँबाट we have to make something out of very trendy and good, which can be a good competition with the ongoing fashion industry.
Yeah.
So त्यो कुराले गर्दाखेरि चाहिँ अलिक च्यालेन्जिङ छ। There needs a lot of effort and त्यही अनुसारको मैले अगाडि पनि भनिसकेँ, त्यही अनुसारको डिजाइनिङ थट, क्रिएटिभिटी थट सबै इक्वली नै लाग्छ।
If you have to give suggestion to young promising fashion designers, what would it be?
When I left fashion school, म कतिपय पार्टमा चाहिँ भौतारिरहेँ कि किन भन्दा seeing the people that has already reach a peak level in fashion, मलाई एकदम अब गाह्रो हुन्थ्यो कि कुन चाहिँ पोइन्टलाई समाउने भनेर। So I want to suggest young designers that you just don't have to follow the ongoing trend. You can think something out of the box and do what you want to do. Follow your passion, होइन? So यही डिजाइनिङ फिल्डभित्रै बसेर पनि you can do something very new.
Okay, definitely.
Yeah.
या कस्तो भन्दाखेरि रिफेसन फर्स्टमा म मेरै केस कुरा गर्नुपर्दा पनि I started refashion back in 2012 as soon as I started joining the college, fashion designing college. So कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ it's something very different over here in Nepal, होइन? So is it even possible as a business जस्तो फिल हुन्थ्यो कि करियर छ र मेरो यसमा भन्ने फिल हुन्थ्यो। सो मैले फ्रिलान्सिङ पनि गरिरहेको थिएँ साइडमा, तर refashion was always there for me. So अहिलेको पार्टमा चाहिँ after a lot of research, after research of 6 years, मैले यसमा 6 इयर्स आफ्नो दिइसकेको छु। So now finally I can say that there is a lot of future, किन भन्दा future is for sustainable fashion, किन भन्दा यो नै अहिले बाहिरको ट्रेन्डबाट बिस्तारै स्टार्ट भइसकेको छ कि। So it's a high time we start here as well.
And let's think outside the box, like you said, very good line, because हामी चाहिँ एकदम ट्रेन्ड मात्र फलो गरेर हुन्छ होइन, अलिकति फरक चाहिँ हामीले बनाउनु खोज्नु पऱ्यो र कुनै पनि गार्मेन्टको इनफ्याक्ट लाइफ चाहिँ एन्ड हुँदैन रहेछ, त्यसलाई छिट्टै पोछा बनाइहाल्नु पर्दैन रहेछ।
Yeah,
So exactly, especially your husband's t-shirt, right?
exactly.
त्यो चाहिँ अब हामीले कुनै अब किचनमा युज गरौँ या यस्तो युज गरौँ भन्दाखेरि पनि we can think कि what we can make from it भनेर अब।
या यहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ, केही भनिदिनुहुन्छ हाम्रो दर्शकवृन्दलाई यहाँको क्रिएटिभिटी अझै झल्काउने यो जुन माध्यम छ युट्युब च्यानलको बारेमा?
I have a YouTube channel and other social medias also. So YouTube मा चाहिँ I teach people how to stitch from the old fabrics. मैले पुरानो क्लोथ्सहरूलाई रिस्टाइल एन्ड रिफेसन गर्नु पनि सिकाउँछु। So you can go and visit my YouTube and give me some of your opinion and share with me your ideas too.
आहा,
So हामी सबैजना मिलेर we can have a lot of emerging ideas, किन भन्दा जति हामी गर्छौँ कन्सेप्ट नयाँ नयाँ निस्किँदै जान्छ।
या
Wow. So, and every Tuesday she gets her new episode uploaded as well. So maybe we can get lots and lots of information, केही techniques, केही जानकारी, केही प्रोसेसहरू हामी सिक्न सक्छौँ होइन। So thank you so much, Renu, for being here and sharing your creativity र आजको कार्यक्रमलाई चाहिँ यति क्रिएटिभ, यति चाहिँ नि हुन्छ नि रोचक बनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद and we wish you a very happy Dashain.
रोचक, रमाइलो।
Thank you. Happy Dashain to you all.
Okay.
Alright, so signing out from the show as well. हाम्रो दर्शकहरूलाई पनि ह्याप्पी दसैँ भन्दै तपाईँको दसैँ चाहिँ एकदमै रमाइलो रहोस्। यस हामी फेरि आउनेछौँ कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नु।
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.